चैत 25 गते हुने नेपाल पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा अहिले हामी आइपुगेका छौँ पत्रकार महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष तारानाथ एवं वरिष्ठ पत्रकार तारानाथ दाहालसँग। स्वागत छ ताराजी नेपाल खोज.com।
धन्यवाद सुभाषजी।
यो पत्रकार महासङ्घको जुन चुनाव छ अहिले हुन गइरहेको, यसको प्रमुख मुद्दा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मूल रूपमा नेपाल पत्रकार महासंघको यो चुनाव भनेको पहिलोचोटि यसको स्थापनादेखि अहिलेसम्म आउँदाखेरि यसमा जुन हजारौंको संख्यामा यसका सदस्यहरू भएको अहिलेको अवस्था छ र यो बेला पत्रकार महासंघको यो नेतृत्व छनौटको लागि जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनसँग केही महत्त्वपूर्ण एजेन्डाहरू पनि सँगसँगै देख्न सक्छौँ हामी। पहिलो कुरा त नेपाल पत्रकार महासंघ नेपालका सबै पत्रकारहरूको एउटा प्रतिनिधिमूलक सङ्गठनको रूपमा यो स्थापित भएको छ। भनेपछि पत्रकारिताको जुन आयामहरू फैलिएको आयाम छ त्यो सबै आयाम त्यो छापादेखि लिएर अहिलेको आधुनिक अनलाइन सम्मको इन्टरनेटमा आधारित डिजिटल जुन ट्रान्सफर्मेसनमा मिडिया छ त्यहाँसम्म जुन किसिमको एउटा इन्डस्ट्रीको व्यापकता छ त्यसमा काम गर्ने सबै सृजनशील पत्रकारहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्नुपर्ने यो सङ्गठन हो र यो निर्वाचनमा त्यो किसिमको एउटा समग्र नेपाली मिडिया इन्डस्ट्रीका एजेन्डाहरू, त्यसका सरोकारहरू र त्यहाँ काम गर्ने मानिसहरूको पेसागत वृत्ति विकासदेखि हकहितका कुराहरू र अझ बढी चाहिँ नेपालको मिडिया इन्डस्ट्रीकै भविष्यका मुद्दाहरू पनि यसमा जोडिएर आएका छन्। प्रत्यक्ष निर्वाचन हुँदैछ यसपटक 13,000 भन्दा बढी पत्रकारहरूले यो मतदानमा भाग लिँदैछन्। त्यसैले पनि यो एउटा उत्सव जस्तो भएको छ। यति व्यापक सङ्ख्यामा पत्रकारहरूले एकैचोटि तपाईँको फेरि चुनाव पनि एउटा सङ्घको मात्रै हुँदै छैन, 10वटा प्रदेशको, त्यसै गरी तपाईँको 100 भन्दा बढी झन्डै 150 भन्दा बढी शाखा र सम्बद्ध संस्थाहरूमा निर्वाचन हुँदैछ भनेपछि अहिले पत्रकारहरूको 1/3 जति पत्रकारहरू त सबै निर्वाचनमै संलग्न छन्, एउटा माहौल जस्तो त्यो देखिएको छ र त्यो हुँदाखेरि एजेन्डागत रूपमा पनि कुराहरू आएका छन्। मूल रूपमा अहिले प्रेस स्वतन्त्रता कसरी सुरक्षित गर्ने, कसरी एउटा सुरक्षित पत्रकारिता गर्न पाउने भन्ने एजेन्डा अहिले पनि प्रमुख एजेन्डा नै रहेको छ। स्वतन्त्र प्रेसलाई कसरी सबल बनाउने पत्रकार महासंघको पहिलो मुद्दा त्यही नै हो। दोस्रो मुद्दा पत्रकारहरूको वृत्ति विकास, उनीहरूको सामाजिक सुरक्षा, उनीहरूको श्रमजीवीहरूको तपाईँको अधिकारको रक्षामा आवाज दिने हो। र तेस्रो कुरा भनेको चाहिँ पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूले जुन एउटा सामयिक रूपमा उनीहरूले आफूलाई क्षमतावान बनाउने कुरामा अगुवाई गर्ने र ती कुराहरूमा लबिङ गर्ने नै पत्रकार महासंघको काम हो र त्यसमा कति अगुवाई गर्न सक्छ, कति लबिङ गर्न सक्छ यो चुनावमा भन्ने कुरा चाहिँ त्यसले बोक्ने एजेन्डामा भर पर्छन्। त्यसैले यो पत्रकार महासंघको यो चुनावमा अर्को पक्ष भनेको चाहिँ नेपाल पत्रकार महासंघ एउटा नागरिक संस्थाको रूपमा यो एक्सेप्टेड छ। समाजले चाहिँ के सोचेको छ भने यो हाम्रो आवाज दिने संस्था हो र हामीलाई अन्याय हुँदाखेरि, हाम्रो अधिकारमाथि अतिक्रमण हुँदाखेरि समग्रमा भन्यो भने नागरिक अधिकार र लोकतन्त्रको सन्दर्भमा पनि पत्रकार महासंघप्रति मानिसहरूको आशा छ र एउटा भरोसा छ। भनेपछि त्यो नागरिक अधिकारको पक्षमा यो कति प्रखर रूपमा आउन सक्छ भोलिको नेतृत्व भन्ने एजेन्डा पनि सँगसँगै जोडिएर आएको छ।
तर विगतको तुलनामा यो महासङ्घको प्रभावकारिता चाहिँ घट्दै गएको अनुभव पनि पत्रकारहरूले गरिरहेछन् नि।
हो, त्यसको प्रभावकारिताको सन्दर्भमा दुई तीनवटा कुराहरू हुन सक्छन्। पहिला जति हाई साउन्ड यसको एउटा पोलिटिकल साउन्ड हुन्थ्यो, खास गरी डेमोक्रेसीको पक्षमा, अहिले यो संविधान निर्माण पछिको र अहिले डेमोक्रेसीको एजेन्डाहरूमा लड्न नपर्ने जस्तो देखिएकोले पनि त्यो आवाज नदेखिएको कारणले पनि त्यो प्रभाव नदेखिएको होला।
म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु।
मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु।
विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
अर्को तपाईँको चाहिँ मिडिया इन्डस्ट्रीमा पनि यो पहिला सबैको एउटा प्रतिनिधिमूलक संस्था थियो, अहिले चाहिँ यो बढी श्रमजीवीको मात्रै संस्थाको रूपमा रूपान्तरण भएर गएपछि कतिपय सम्पादकहरू, मिडियाका ओनर्सहरू र मिडिया इन्डस्ट्रीकै पनि आवाजलाई यसले बोक्दैन भन्ने गुनासोहरू त्यो पक्षको पनि आएको छ। त्यसले गर्दाखेरि यसले समग्र नेपाली मिडिया इन्डस्ट्रीकै एउटा प्रतिनिधिमूलक संस्था को रूपमा यसले अझै आफूलाई विकसित गर्नुपर्ने आवश्यकता छ भने समाजका लागि पर्दा, व्यवस्थाका लागि पर्दा, नागरिक अधिकार र मानव अधिकारका लागि पर्दा पनि यसले जुन किसिमले प्रखर रूपमा एउटा पेसागत क्षेत्रलाई परिचालन गर्न सक्नुपर्छ, त्यो गर्न केही कमी कमजोरीहरू देखिँदाखेरि यसको प्रभावबारे मानिसहरूको गुनासो मैले पनि सुनेको छु।
यो खुला निर्वाचनमा गइसकेपछि पत्रकार महासङ्घमा चाहिँ गैर पत्रकारहरू अथवा अर्ध पत्रकारहरू अथवा भनौँ अरू पेसालाई मूल पेसा बनाएकाहरूको चाहिँ ले पनि राम्रै सङ्ख्यामा सदस्यता लिएका छन् र यसले यसको पत्रकारिताको विशुद्धतामाथि नै प्रहार गर्छ पनि भन्ने छ नि त।
त्यो चाहिँ त बरु अलिकति सुधार चाहिँ भएको पाइयो। पहिला के हुन्थ्यो भने प्रतिनिधिमूलक प्रणाली हुन्थ्यो र अनि जिल्लाबाट केन्द्रमा भोट हाल्न जानको लागि पनि आफूलाई पठाउने 10 जना समर्थक भोटर्सहरू चाहियो भनेर चाहिँ गैर पत्रकारलाई सदस्य दिएर जेन्युन पत्रकारहरू त प्रतिनिधि बन्ने, तर तिनको ब्याकअपमा चाहिँ गैर पत्रकारहरू धेरै समावेश भएको अवस्थाहरू सुनिन्थ्यो र त्यसलाई घटाउनको लागि नै प्रत्यक्ष निर्वाचनमा जानुपर्छ भन्ने एउटा मतले त्यसले निर्णयमा पुगेको हो। त्यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले मैले थाहा पाए अनुसार, अहिलेको कार्य समितिका साथीहरूले रिपोर्टिङ गरे अनुसार चाहिँ झनै 5000 त्यस्ता गैर पत्रकारहरूको नवीकरण यसपटक भएन र 13,000को सङ्ख्यामा रहेको पत्रकारहरूको 8,000को मात्रै नवीकरण भयो, 8,500को मात्रै नवीकरण भयो र नयाँ चाहिँ क्रियाशील जो आए यो पेसामा उनीहरूलाई सदस्यता दिएर फेरि टोटल सङ्ख्या चाहिँ 13,000 भयो भनेर उहाँहरूले भनेको मैले देखिरहेको छु। त्यो सुन्दाखेरि चाहिँ यो शुद्धिकरणलाई यो प्रत्यक्ष निर्वाचनले बल पुग्छ कि भन्ने आशा देखिएको छ। र सँगसँगै खतरा तपाईँले भने जस्तै फेरि डाइरेक्ट तपाईँको चाहिँ लिडरसिप छान्न पाउने अवसर भएकोले कतिपय अरू भेस्टेड इन्ट्रेस्टका मानिसहरूको पनि पेनिट्रेसन बढ्ने खतरा पनि सँगसँगै चाहिँ आउँछ। त्यो खतरालाई पनि हामीले विचार गर्नुपर्छ। तर मूल रूपमा यो नेतृत्वमा चाहिँ व्यावसायिक पत्रकारहरू आउन सके भने र उनीहरूले अलिकति पत्रकारिता मूल पेसा बनाएका मानिसलाई मात्रै आफ्नो एसोसिएसनमा मेम्बर बनाउनुपर्छ भन्ने चेतनाका साथ काम गरे भने शुद्धिकरण बढेर जान्छ।
यो पत्रकार महासङ्घ जस्तो एउटा बौद्धिक र व्यापक बृहत संस्थाको नेतृत्वमा बसिसकेको हिसाबमा तपाईँ आगामी नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ?
अब अहिले प्रतिस्पर्धामा भएका साथीहरू हेर्दाखेरि त्यति निराश हुनुपर्ने आवश्यकता छैन। मूल रूपमा पत्रकार महासङ्घको कोर एजेन्डाहरूलाई बुझ्ने मानिस चाहिन्छ। प्रेस स्वतन्त्रताका लागि प्रखर रूपमा बोल्न सकोस्, अभिव्यक्ति स्वतन्त्रताका लागि प्रखर रूपमा आवाज दिन सकोस्, पत्रकारहरूको अधिकारको सन्दर्भमा अरू कुनै तपाईँको कुराहरूले उसलाई चाहिँ नरोकोस्, उसको वैचारिक कारणले अथवा उसको मिडियासँगको सम्बद्धताको कारणले उसलाई छेक्न नसकोस्। एउटा ट्रु ट्रेड युनियनिस्ट भनौँ न, एउटा चाहिँ श्रमजीवीको अधिकारमा बुलन्द ढङ्गले बोल्न सक्ने मानिस आओस्। सँगसँगै मिडियाको चाहिँ एउटा व्यावसायिक विकास, टोटल मिडिया इन्डस्ट्रीको एउटा मिडियाको चाहिँ विकास गर्नका लागि सरकारलाई चाहिँ सही रूपमा सल्लाह दिन सक्ने, सरकारलाई दबाब दिन सक्ने र सरकारले गलत गर्यो भने त्यसलाई विरोध गर्न सक्ने हिम्मत भएको नेतृत्व आवश्यक पर्छ। र पत्रकार महासङ्घ पत्रकारिता क्षेत्र आफैमा एउटा अपोजिसन हो र आफैमा एउटा वाचडग हो र त्यसको नेतृत्व भनेको त झन् बढी त्यो एउटा आलोचनात्मक चेतद्वारा निर्भीक, निडर र तपाईँको चाहिँ भ्यालुको लागि, व्यावसायिक मूल्यहरूको लागि कठोर रूपमा प्रस्तुत हुन सक्ने नेतृत्व भएन भने फेरि के हुन्छ भने यो संस्था हुँदैमा मात्रै हुँदैन। किन इतिहासमा हामीले त्यो देखेका छौँ कि मन्जुरत्न शाक्य पनि यो संस्थामा आएर त्यो चाहिँ व्यवस्थाको चाहिँ एउटा दासको रूपमा यो संस्थालाई बदनाम गरेर फेरि हाम्रा अग्रजहरूले विद्रोह गर्नु परेको इतिहास छ। त्यो अवस्था हुनु हुँदैन। त्यसैले एउटा प्रखर रूपमा एजेन्डा बोक्न सक्ने, एउटा विरोध र आलोचना र वाचडगको पनि तपाईँको चाहिँ लिडरसिप लिन सक्ने त्यो लिडरसिप चाहिँ जरुरी छ।
यो पत्रकार महासङ्घमा लेख्ने पत्रकारहरू र राजनैतिक जुन हस्तक्षेप अथवा दबाव अथवा चासो भनौँ त्यसको बिचमा द्वन्द्व छ, यसपालि पनि त्यो द्वन्द्व देखिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
मूल रूपमा यो के हुँदो रहेछ भनेदेखि कुनै पनि पेसामा त्यो पेसाको बेस्ट पर्फर्म गर्ने मान्छे, पेसागत रूपमा बेस्ट पर्फर्म गर्ने मान्छे नै त्यसको लिडरसिपमा, व्यावसायिक लिडरसिपमा पनि आओस् भन्ने एउटा कामना त हुन्छ। तर फेरि नेतृत्व क्षमता र ट्रेड युनियन कल्चर भन्छ नि, एउटा ट्रेड युनियनिस्ट हुनुको नाताले कतिपय पेसामा बेस्ट छन् तर उनीहरू कम्युनिटीको अधिकारका लागि, पेसाको अधिकारका लागि, समग्र पत्रकारहरूको अधिकारका लागि आवाज दिने, त्यसको लबिङ गर्ने, त्यसको लागि दौडिने कुराहरूमा चाहिँ कम हुँदाखेरि नेतृत्वमा फेरि एउटा व्यावसायिक पत्रकारितामा अब्बल भएको कुनै सम्पादक तपाईँको महासङ्घको लिडरसिपमा चाहिँ त्यो पर्फर्म गर्न नसक्ने पनि हुनसक्छ। त्यसैले यस्ता बहसहरूको दुइटै पक्ष छ। राम्रो कुरा के हो भने लिडरसिपमा एउटा समाजले चिनिएको, कलमले नै चिनिएको पत्रकार पनि हुन सकोस्, सँगसँगै नेतृत्व क्षमता पनि हुन सकोस्, परिचालन गर्ने क्षमता पनि हुन सकोस्, मुद्दाहरू उठाउने क्षमता पनि हुन सकोस् र नेतृत्व दिन सक्ने गुणस्तर पनि चाहियो। त्यो दुइटैको समायोजन भएर एउटा मान्छे आयो भने त त्यो त बेस्ट भयो, तर कहिलेकाहीँ त्यो नहुन सक्छ। त्यसैले यस्तो बहस एउटा स्वाभाविक हो। र यो प्रत्यक्ष निर्वाचनले एउटा अवसर चाहिँ के दिएको छ भनेदेखि त्यस्ता कोही मानिसहरू छन् जो पेसामा पनि अब्बल छन्, पत्रकारिता कर्मद्वारा नै उनीहरू समाजमा चिनिएका प्रतिष्ठित छन्, ती मान्छेहरूलाई पनि यहाँ यो फोरममा आउन सहज भएको छ। पहिला जस्तो यो प्रतिनिधिमूलक बारहरू पार गरेर आउनु पर्दैन। त्यसो हुनाले प्रत्यक्ष ढङ्गले यसको लिडरसिप लिन्छु भन्ने चाहना भएका मानिसहरूलाई पनि बाटो खोलेको छ र यो प्रक्रिया अगाडि बढ्दै जाँदा भविष्यमा यो बहसले फेरि एउटा निकास पाउँछ होला।
यो आगामी निर्वाचनबाट जुन कार्य समिति आउँछ त्यो कार्य समितिको प्रमुख कार्यभार अथवा चुनौती के हो त?
यसको मुख्य कार्यभार त तपाईँको अहिले के देखिन्छ भनेदेखि यो विगत 3 वर्ष यता नेपालमा मिडिया क्षेत्रमा चाहिँ जुन किसिमले पोलिसीगत एउटा चाहिँ प्रतिगमन भएको छ, नीतिगत प्रतिगमन भएको छ, ऐन कानुनहरू खराब ऐन कानुनहरू प्रस्ताव भएर कतिपय पास भए, कतिपय तपाईँको संसदमा छन्, विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी, प्रेस स्वतन्त्रता विरोधी र मिडियाको चाहिँ एउटा व्यावसायिक विकासलाई अवरोध गर्ने किसिमको एउटा जुन किसिमले पोलिसी डिपार्चर मुलुकले उल्टो बाटोमा लिन खोजिरहेको छ, एउटा लोकतान्त्रिक र स्वतन्त्र मिडियाको एउटा लिबरल मिडियाको लागि आवश्यक पर्ने वातावरणबाट हामी पछाडि फर्केका हौँ कि भन्ने जुन सन्देश अहिले गएको छ। र खास गरी तपाईँको फौजदारी संहिता यता जुन किसिमले यो सृजनशील अभिव्यक्तिलाई र प्रेस स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने किसिमका जुन ऐन कानुनहरू बनेका छन्, ती ऐन कानुनहरूलाई सुधार गर्ने, तिनको खराब ऐन कानुनहरूको विरोध गर्ने र संविधान प्रदत्त हाम्रो प्रेस स्वतन्त्रताको हक र अधिकारलाई सुनिश्चित गर्ने गरी कानुनी वातावरण निर्माण गर्न लबिङ गर्नुपर्ने नै प्रमुख दायित्व हो। सँगसँगै कोभिडको महामारीले नेपालको मिडिया इन्डस्ट्रीलाई छेदविच्छेद बनाएको छ। यसको जुन मिडिया इकोनोमी हो त्यो छेदविच्छेद भएको छ र अहिले तपाईँले हेर्नु हो भने सरकारी मिडियाहरू एकदम सबल देखिन्छन् र अरू स्वतन्त्र मिडियाहरू कमजोर देखिन्छन्। यो भनेको धेरै चिन्ताजनक अवस्था हो। यो अवस्थाबाट फेरि रिभाइभ गर्नलाई नेपालको मिडिया इन्डस्ट्रीको एउटा समग्र मिडिया इन्डस्ट्रीको चाहिँ तपाईँको व्यावसायिक विकास र स्वतन्त्र मिडियाहरूको प्रवर्धन हुन सक्ने अवस्थाका लागि काम गर्न, त्यसको लागि एजेन्डाहरू सही रूपमा निर्धारण गरेर सरकारसँग लबिङ गर्न पर्ने चुनौती छ। सँगसँगै श्रमजीवी पत्रकारहरूको त पुरानो समस्या, धेरै पहिला क्रोनिक हामीसँग समस्या छ, उनीहरूको अहिले पनि वृत्तिको एउटा तपाईँको सुनिश्चित अवस्था छैन। त्यसैले श्रमजीवी पत्रकारहरूको अधिकारको लागि प्रखर रूपमा काम गर्नुपर्ने चुनौती छ। अब सङ्गठनको भौतिक पूर्वाधारहरू अहिले प्रशस्त छन्, नेटवर्क एकदम गजब छ। आर्थिक रूपमा पनि पत्रकार महासङ्घ त्यति ठुलो सङ्कटमा अहिले छैन, किनभने सदस्यहरू नै कन्ट्रिब्युसन गर्ने एउटा पोजिटिभ इन्भाइरोमेन्ट अहिले बनेको अवस्थामा तपाईँले मूल रूपमा उचित नीति र उचित कानुनहरूको लागि लबिङ गर्ने, श्रमजीवी पत्रकारहरूको मुद्दामा अलिक प्रखरहरू ढङ्गले मध्यस्थता गर्ने, एउटा ट्रेड युनियनको जुन भूमिका हुन्छ नि, इन्डस्ट्रीलाई पनि बचाउने, आफ्नो वर्कर्सहरूको पनि राइट्सको लागि बोल्ने, त्यो काम नै अहिलेको हो। सँगसँगै अब अर्गनाइजेसनको आफ्नो इन्टर्नल कुराहरू हुन्छन् नि, जस्तो सदस्यताको शुद्धिकरण गर्ने, सङ्गठनका तलसम्मका संरचनाहरूलाई क्रियाशील बनाउने, सबल बनाउने, यी यावत कुराहरू लिएर जानुपर्नेछ। तर मूल रूपमा पत्रकारिता क्षेत्रको ट्रस्ट कसरी विकास गर्ने, एउटा विश्वसनीय र व्यावसायिक पत्रकारिताको वातावरण मानिसले महसुस गर्न सकोस्, त्यसमाथि पनि अहिलेको जुन यो डिजिटल ट्रान्सफर्मेसनले जुन चुनौती ल्याएको छ, अब पत्रकारिताका माध्यमहरू मात्रै कम्युनिकेसन सेक्टरमा छैनन्। हिजो चाहिँ सूचना र तपाईँको संवादका लागि चाहिँ पत्रकारिताका माध्यमहरू नै मुख्य आधार थिए। अहिले इन्टरनेटको विकासपछि जुन च्यालेन्जहरू आएको छ, त्यो च्यालेन्जमा पनि बाटो दिन सक्ने, हुन त त्यो एउटा ग्लोबल च्यालेन्जै हो, हाम्रो मात्रै च्यालेन्ज होइन र त्यो महासङ्घले नै मात्रै गर्ने पनि होइन, तर महासङ्घ एउटा लिडरसिप रोल भएकोले त्यसलाई बाटो देखाउन सक्ने, दिशाबोध गर्न सक्ने एउटा तपाईँको भोलिको इन्डस्ट्रीलाई ती चुनौती पनि महासङ्घले लिनुपर्नेछ। यिनै 4-5 वटा चुनौतीहरू मैले मूल चुनौतीहरू देखेको छु।
ती चुनौतीहरू पुरा गर्न महासङ्घप्रति भरोसा गर्ने चाहिँ ठाउँ कति छ त?
महासङ्घ एउटा तपाईँको महासङ्घले त्यो सुनिश्चित गर्न सक्ने होइन, महासङ्घले ती कुराहरूको आवाज दिन सक्ने हुनुपर्छ। महासङ्घको दुईटा दायित्व हो, एउटा एजेन्डा ठिक छनौट गर्न सक्ने, दोस्रो त्यसलाई प्रखर रूपमा आवाज दिने र तेस्रो त्यो कुरामा तपाईँको लबिङ गर्ने, दबाब सिर्जना गर्ने।
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अंगीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
यो तिनवटा काममा महासंघको नेतृत्वले इमान्दारीपूर्वक गर्न खोज्यो भने त्यो हुन्छ। अब निर्णयमै पुग्नको लागि त विभिन्न स्टेक होल्डरहरूको त्यसमा भूमिका हुन्छ। ती स्टेक होल्डर्सहरूलाई जुन किसिमको दबाब चाहिन्छ, जुन किसिमको उनीहरूलाई सल्लाह चाहिन्छ र जुन किसिमको त्यहाँ एउटा मिडिएटरको रोल गर्नुपर्ने हुन्छ, त्यसमा महासंघ इमान्दारीपूर्वक उत्रनु चाहिँ पर्छ। त्यो उत्रेन भने फेरि तपाईँले भने जस्तै महासंघ चाहिँ खालि एउटा अहिले चाहिँ के भने पहिला पहिला हामी महासंघलाई आन्दोलन भन्थ्यौँ, यो प्रेस फ्रिडमको आन्दोलन हो भन्थ्यौँ। अहिले चाहिँ कतिपयले यो प्रेसको एउटा सत्ता हो, यो चाहिँ प्रेसको सत्ता सरकार जस्तो सत्ता जस्तो सुख भोग गर्ने, नाम कमाउने, तपाईँको विदेश घुम्ने अथवा चाहिँ एउटा समाजमा मर्यादा आर्जन गर्ने ठाउँ मात्रै भयो भन्ने पनि आलोचनाहरू छ। त्यो कुरा बढेर जान्छ, त्यो हुनु हुँदैन। यो वास्तवमा आन्दोलन नै हो र यो आन्दोलनको नेतृत्व गर्न सक्नुपर्छ पत्रकार महासंघले र त्यहाँ आउने मानिसहरूले।
यो अहिले जुन उम्मेदवारी परेको छ त्यस्तो भरोसा गर्ने कतिको ठाउँ छ त?
अहिले जुन नयाँ पुस्ताको साथीहरू मैले उम्मेदवारहरू देख्दाखेरि चाहिँ धेरै नै आशावादी युवा पत्रकारहरू अहिले आउनुभएको छ। अब कतिपय विगतमा हामीसँगै काम गर्नुभएको अहिले दुईजना जो उम्मेदवारहरूमध्ये प्रमुख प्रतिस्पर्धी सभापतिका उम्मेदवारमध्ये विपुल पोखरेल त म सभापति हुँदाखेरि उहाँ यो मध्य पश्चिमाञ्चल क्षेत्रबाट त्यो बेला 5 विकास क्षेत्रबाट 5 जना उपाध्यक्ष आउँथ्यो, त्यसमध्येको एकजना उपसभापति हो। त्यसैले एउटा अनुभवी उम्मेदवारको रूपमा विपुलजी मैले पाइरहेको छु। निर्मलाजी पनि मेरै कार्य समितिमा उहाँ महिला सदस्यको रूपमा आउनुभएको थियो। पहिलोचोटि निर्वाचित भएर आउनुभएको महिला हो उहाँ। पहिला हामी महिला सदस्यहरू मनोनित गरेर ल्याउँथ्यौँ, त्यसो भएकोले उहाँ पनि एउटा लामै पृष्ठभूमिबाट आउनुभएको सदस्य हुनुहुन्छ। र अर्को उम्मेदवार हाम्रो गजेन्द्रजी पनि एउटा क्रियाशील पत्रकार हो। त्यसैले अहिले अरू पदहरूमा देखिएको पनि काम गर्ने नै पत्रकार साथीहरू देखिनु भएको छ। अब उहाँहरूले सिक्दै यो मुख्य कुरा उहाँहरूको अनेस्टी हो र डेडिकेसन हो। त्यो अनेस्टी र डेडिकेसनमा उहाँहरू कति आउन सक्नुहुन्छ त्यसो नै उहाँको भोलिको पर्फर्मेन्स चाहिँ भर पर्छ। तर निराशै हुनुपर्ने आवश्यकता छैन, किनभने समाजले चिनेका, देखिएका र लामो प्रेस फ्रिडमको आन्दोलनसँग जोडिएका साथीहरू अहिले उम्मेदवारको रूपमा देख्नुभएको छ केही उम्मेदवारहरू। त्यसैले मलाई लाग्छ भोलि पत्रकार महासंघलाई उहाँले राम्रै हाँक्नुहुन्छ होला।
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ?
म आशावादी छु। आशावादी मात्रै छैन, एउटा जिम्मेवारी बोध पनि छ। भोलि पत्रकार महासंघमा जोसुकै आओस् उहाँहरूलाई हामीले सही बाटोमा अगाडि बढ्नको लागि सल्लाह सुझाव दिनुपर्छ। त्यो सल्लाह सुझाव दिन पनि म आफ्नो जिम्मेदारी ठानिराखेको छु र मैले दिइ पनि रहेको छु। योभन्दा अगाडिको कार्य समितिलाई पनि म बेला बेलामा घचघचाउँथेँ, आलोचना पनि गर्थेँ र भोलि पनि यो, किनभने यो संस्थाको विश्वसनीयता चाहिँ कायम राख्नुपर्छ। त्यो संस्थाको गरिमा रह्यो, त्यो संस्थाको विश्वसनीयता रह्यो भने नै यो समग्र पत्रकारितालाई मद्दत पुग्छ, नत्र फेरि त्यो पत्रकार महासंघै एक किसिमले चाहिँ डिफङ भएर गयो र पत्रकार महासंघको पर्फर्मेन्स भएन भने एउटा ठुलो लस हुन्छ सोसाइटीको लागि, इन्डस्ट्रीको लागि, यो मिडिया इन्डस्ट्रीको लागि र समग्र नेपाली समाजकै लागि। त्यसकारण पनि हामीले एउटा कर्तव्यबोधका साथ उहाँहरूलाई घचघचाइरहन्छौँ, सल्लाह सुझाव दिइरहन्छौँ, विरोध गरिरहन्छौँ अथवा बाटो देखाउने काम त्यो एउटा एज ए अग्रज गर्छौँ र त्यसले गर्दा पनि एउटा आशावादी हुनु पर्दो रहेछ। निराश भयो भने त फेरि त्यो काम हुन सक्दैन। त्यो भएर मेरो चाहिँ त्यस्तो सोच लिइराखेको छु मैले।
हस् त, धन्यवाद।
Thank you Subhashji संवादको लागि।
धन्यवाद।